19 असोज 2082 साल हामी तानसेन बजारमा छौँ। यतिखेर तानसेन बजार को बिहानी यतिखेर लगभग 8 बज्न लागिसकेको छ। हामी पाल्पा दरबार सङ्ग्रहालयतिर अघि बढिरहेका छौँ। हामी आज यहाँ पाल्पा अलिअलि घुमफिर सकेर अनि बेलुका चाहिँ हामी पोखरा बस्न जाने भन्ने हाम्रो योजना छ। हामी होटल पौवा, हिजो पनि हामी होटल पौवामै बसेका थियौँ, आज पनि हामी, अस्ति पनि हामी होटल पौवामै बसेका थियौँ, हिजो बेलुका पनि हामी होटल पौवा नै भेटिएर हामी होटल पौवामै बसेका थियौँ। हामी यतिखेर एकछिन हिँडेर पाल्पा दरबार सङ्ग्रहालयतिर जाने भनेर हामी यतिखेर हिँडिरहेका छौँ सबैजना पालैसित। छोरी पनि आउँदैछ, उसकै आमासँग हिँड्न पाएको भनेर मक्ख परिरहेछ छोरी होइन। यसरी हामी अघि बढिरहेका छौँ यतिखेर पाल्पा दरबार सङ्ग्रहालयतिर जानको लागि र रानीमहल लगायत टुँडिखेल लगायत विभिन्न ठाउँहरूको घुमफिर सकेर अनि हामी आज बेलुका पोखरा जाने हाम्रो योजना रहेको छ। यतिखेर हामी पाल्पा दरबार सङ्ग्रहालयमा आइपुगिसकेका छौँ। बिहानै पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि हुस्सु पनि लागिरहेको छ दायाँ बायाँ। एकदम रमाइलो छ मौसम, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी धेरैजना, हाम्रो टोलीबाट धेरैजना फर्स्ट टाइम आएको छौँ पाल्पा दरबार सङ्ग्रहालयमा। बिहानैदेखि खुलिसकेको छ पाल्पा दरबार सङ्ग्रहालय, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अब यहाँ हामी सबैजना पहिलोचोटि आएको भएर हाम्रो लागि यो एउटा नयाँ अनुभव पनि हुन्छ। यो खालको यता जिल्ला प्रहरी कार्यालय पनि देख्न सक्नुहुन्छ पाल्पाको। र अघिको भिडियोमा तपाईँहरूले देखिसक्नुभयो उतापट्टि जिल्ला प्रशासन कार्यालय पनि रहेको छ भने हामी जस घुमफिरकै क्रममा छौँ पाल्पा तानसेन बजारमा। यतिखेर घडीमा 9:30 बजेको छ। हामी अब अलिकति पेटमा पूजा गर्ने हो कि भन्ने खालको उसले अघि बढिरहेका छौँ। यहाँ पनि एउटा यो मन्दिर छ ठ्याक्कै यो तानसेन पाल्पा दरबार सङ्ग्रहालयको ठ्याक्कै यतापट्टि यो एउटा मन्दिर छ भने यहाँ माथिपट्टि चाहिँ यो तानसेन भनेर लेखिरहेको छ, यो देख्न सक्नुहुन्छ पहाडमा होइन। अब हामी यता पनि एउटा मन्दिरको दर्शन गरेर मात्र हामी अघि बढ्ने भन्ने तयारीमा छौँ। अलिकति भोक पनि लागिरहेको अवस्था छ र हामी अब के गर्ने भन्ने एउटा छलफलमा छौँ। छलफल मात्र धेरै भइरहेको छ। यतापट्टि पाल्पा दरबार देख्न सक्नुहुन्छ, त्यहाँनिर बिरालो देखियो भनेर यहाँ छोरी एकदम एक्साइटमेन्टमा।
खोइ कहाँ छ बिरालो? के थाहा?
हामीले भर्खरै यो रण उजिरेश्वरी मन्दिरको दर्शन गरिसकेका छौँ। अब हामी चाहिँ मन्दिरबाट निस्किँदैछौँ। 9:30 भइसकेको छ, पेटमा भोक लागिरहेको छ। अब हामी खाजा खाने ठाउँको खोजीमा छौँ। बजार हुँदै जाँदाखेरि खाजा खाने ठाउँ पक्का पनि भेटिन्छ होला भन्ने अपेक्षा हामीले गरेका छौँ। अब यहाँबाट हामी निरन्तर यहाँबाट हामी अब रानीमहल पनि हेरेर मात्र अनि यहाँबाट हामी अघि बढ्नेछौँ। यतिखेर हामी पाल्पाको तानसेनमा छौँ। अलिकति मौसम अँध्यारो अँध्यारो नै छ, घाम नलागे पनि मैले कालो चस्मा लगाइरहेको छु। यता पनि पानी पर्ने सम्भावना पनि हुनसक्छ। अब काठमाडौँमा आज 19 गते बिहान हामीले फोन गर्दाखेरि पानी परिरहेको छैन भन्ने खबर हामीले प्राप्त गरेका छौँ। अब मौसम खुल्दै जाने पनि हुनसक्छ, हेरौँ समयले के भन्छ, मौसमले के भन्छ, त्यही अनुसार हामी अघि बढ्नेछौँ। हामी यतिखेर आइपुगेका छौँ टुँडिखेल तानसेनको पाल्पाको सदरमुकाम तानसेनको टुँडी खेलमा हामी आइपुगेका छौँ। यतिखेर प्रथम शहीद लखन थापाको पार्क भनेर यहाँनिर एउटा देखिरहेको छ। अगाडिपट्टि अरनीको जस्तो देख्दैछु म। यहाँ हेर्दाखेरि बुद्ध त पक्का पनि होइन जस्तो लाग्यो, अथवा अरू नै केही पनि हुनसक्छ। यहाँ चोकमा एउटा शालिग बनाइएको रहेछ, के को शालिग हो यो पनि हेर्न जाउँ एकचोटि। यतापट्टि टुँडी खेल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो नेवारहरूको एउटा राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिग रहेछ होइन, एकदमै राम्रो रहेछ। जाँदैछौँ हामी। श्री 5 वीरेन्द्र फुलबारी भनेर लेखिएको छ यहाँनिर।
मैले गर्दा भाइ भाइरल भयो नि त भइहाल्यो नि।
भयो भने रमाइलो हुन्छ। ल ल धन्यवाद, भाइरल गर्नको लागि मेहनत गरिदिनु भएकोमा धन्यवाद। ल जाउँ।
बोली काटिसके।
हो हो हो, यो हिसाबले चाहिँ पानीपुरीवाला दिदीले पछाडिबाट बोलाइरहनु भएको रहेछ, मैले भिडियो खिचेको कारणले। यो भयो हाम्रो टुँडी खेल मैदान। करुवा पनि छ त्यहाँनिर। यो तानसेन नगरपालिका पाल्पाको भवन यहाँ अगाडि छ। ठाउँ ठाउँमा करुवाको यहाँ मूर्ति बनाएर राखेको हुँदो रहेछ, किनभने तानसेन पाल्पा भनेको चाहिँ ढाका र करुवाको लागि प्रख्यात भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ठाउँ ठाउँमा करुवाको मूर्ति बनाएर राखेको हुँदो रहेछ। होटेल ताज पाल्पा भनेर लेखिएको छ यहाँ। यो होटेल ताज पाल्पा पनि हिजो हामीले म्यापमा देखाएको थियौँ, यतातिर पनि हो कि भनेर यसो हेर्दै थियौँ हामी, अलिक पर हो कि जस्तो लागेर हामीले अर्कै होटेलतिर हिजो बेलुकाको बास बस्यौँ। टुँडी खेल एकचोटि परिक्रमा गरेर अब हामी फर्किँदैछौँ, रानीमहल हुँदै फर्किँदैछौँ हामी। साथीहरू सबैजना यहाँ पिङ खेल्दै हुनुहुन्छ टुँडी खेलमा। पाल्पा तानसेनमा छौँ हामी यतिखेर। यो पनि एउटा नौलो अनुभव नै हो। हामी घरतिर अलिअलि पिङ खेलिरहेका मान्छे, धेरै वर्ष भइसकेको थियो पिङ नखेलेको पनि, हामी तानसेन आइपुगेर खेल्न पाइरहेका छौँ यतिखेर।
काखमा बस्ने माइजूको
ल ल ल, अब राख्ने त्यसलाई।
ल समाउनु यहाँ भान्जीलाई काखमा।
हामी यतिखेर आइपुगेका छौँ रानीमहल। यता देख्न सक्नुहुन्छ रानीमहल। यता तल छ कालीगण्डकी। कालीगण्डकीको तीरमा ढुङ्गालाई खोपेर बनाइएको रानीमहल। हामी यतिखेर आइपुगेका छौँ पाल्पाको सदरमुकाम तानसेनमा अवस्थित रानीमहल आइपुगेका छौँ हामी यतिखेर। यतापट्टि कालीगण्डकीको तीरमा साथीहरू सबैजना खोला हेर्नको लागि, कालीगण्डकीको दर्शन गर्नको लागि सबै साथीहरू कालीगण्डकीतिर लागिरहनु भएको छ भने दाइ उता गाडी राखेर आउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस्, एकदमै रमाइलो, नेपालको ताजमहल भनेर चिनिने रानीमहल देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ वातावरण, खोला पनि एकदमै ठुलो छ। बर्खाको समय खोलाको अप्टिमम लेभलमा पुगेको जस्तो देखिन्छ होइन। अप्टिमम भन्न त अलि मिल्दैन, किनभने ऊ माथिसम्म जान्थ्यो होला अप्टिमम भएको भए। जे होस् म्याक्सिमम छ डेप्थ, खोलो एकदम ठुलो छ। यतापट्टि छ रानीमहल, हाम्रो आँखै अगाडि सपना जस्तो लागिरहेको छ। रानीमहलमा आउने इच्छा पुरा भएको छ आज। साथीहरू सबैजना कोही टिकटक बनाउने, कोही फोटो भिडियो खिच्ने लगायतको कामहरू गरिरहनु भएको छ भने यहाँ माझीहरू माछा मार्दै हुनुहुन्छ यतातिर देख्न सक्नुहुन्छ। यहाँतिर
होइन, किन हामी रिडी जान्छौँ, रिडीबाट चाहिँ दुईवटा टिकट पनि भयो ठिक छ। ल, त्यहाँ गएर सोद्धा थाहा भइहाल्छ नि होइन, सोध्दै सोध्दै जानु, त्यहाँबाट हान्नु न।
संरक्षणको अभावमा अलिकति यो लेउहरू लागेको जस्तो, अलिकति कलरिङ गर्नुपर्ने जस्तो खालको यहाँ स्थिति देखिएको छ। समाचारहरूमा पनि हामीले धेरै पढेको हो, यो अलिकति रानीमहल चाहिँ अलिकति हेलामा परिरहेको छ भनेर, जुन यहाँबाट हामीले देख्न सक्छौँ।
तर बिस्तारै यो अलिकति पुरातत्व विभागले चाहिँ तानसेन नगरपालिकालाई हस्तान्तरण गरिसकेको रहेछ। हामीले त्यहाँ अगाडि बोर्ड पढेपछि थाहा पायौँ। अब यो तानसेन नगरपालिकाले आफ्नै एउटा सम्पत्ति सम्झेर यसलाई अलिकति रङरोगन गर्ने, संरक्षण गर्ने काममा तदारुकता देखायो भने रानीमहल साँच्चै नै एउटा चर्चित पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन सक्छ। यहाँनिर अस्थायी प्रहरी बिट पनि रहेछ रानीमहलको लागि भनेर स्पेसली। एकदमै ठुलो संरचना छ। आजभन्दा लगभग 100 भन्दा नि बढी वर्ष, 100, 120, 25 वर्ष अगाडि निर्माण गरिएको यो रानीमहल एकदमै राम्रो नेपालको ताजमहल भनेर चिनिन्छ। यहाँबाट देख्न सक्नुहुन्छ कालीगण्डकी एकदमै ठुलो नदी यहाँबाट बगेको छ भने यसको यो दरबारको जग चाहिँ यहाँ तल कालीगण्डकीदेखि नै उठाएर कालीगण्डकीको तिरैदेखि उठाइएको छ भनेर यहाँ पनि लेखिएको छ। देख्न सक्नुहुन्छ यहाँ तलैदेखि यतापट्टिको भाग चाहिँ यहाँ खोलाको तल तिरैदेखि चाहिँ उठाएर ल्याइएको भनेर लेखिएको रहेछ। त्यो पनि हामीले त्यहाँ पढ्यौँ। एकदमै ठुलो छ रानीमहल, देख्न सक्नुहुन्छ। रङरोगन पनि हुन थालेको जस्तो छ भर्खरै, कतै कतै रङरोगन भइसकेको छ, कतै अलिकति लेउ लागेको जस्तो देखिन्छ। यो बनाउने क्रमहरू निरन्तर यहाँ चलि नै रहेको रहेछ जीर्णोद्धार गर्नको लागि भनेर।
त्यही भएर यहाँ सामान कसरी बसाएर
राम्रो छ जेस। यहाँ चाहिँ जेनरल खड्ग शमशेरको चित्र राखिएको छ भने यतापट्टि जुन चाहिँ रानीको सम्झनामा उहाँले दरबार बनाउनु भएको थियो उहाँको तस्बिर यतापट्टि देख्न सक्नुहुन्छ। तेजकुमारी राणाको नाममा यो दरबार भारतको ताजमहल जस्तै बनाउँछु तिम्रो सम्झनामा भनेर उहाँले चाहिँ वचन दिनुभएको रहेछ। त्यही अनुसार चाहिँ यो ताजमहल यहाँ निर्माण गरिएको रहेछ। माथि माथि एकदमै ठुलो ठुलो काठहरू यहाँ प्रयोग भएको छ बिमको रूपमा।
तेज कुमारी राणा
यो काठै हो नि त यो माथि कि के हो? यो त प्लाईले छोपे जस्तो छ त।
पछि हेर, तेज कुमारी राणाको सम्झनामा बनायो।
हो हो,
बनाउने राजा चाहिँ को?
खड्ग शमशेर। हजुर,
जर्नेल खड्ग शमशेर राणा।
हामी यतिखेर आइपुगेका छौँ नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको स्वामित्व भएको कालीगण्डकी ए जलविद्युत केन्द्रमा आइपुगेका छौँ। ड्याम साइट मिर्मी, स्याङ्जा जिल्लामा अवस्थित रहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ पानीको रिजर्भवायर यहाँनिर छ। एकदम मजाले पानी जम्मा गरेको ठाउँ। यहाँबाट तल गइसकेपछि चाहिँ टर्बाइनहरू चाहिँ यहाँ तलपट्टि राखेको होला। यहाँबाट तलपट्टि गजब छ ल। यहाँ माथि चाहिँ ल्यान्डस्लाइडलाई कन्ट्रोल गर्नको लागि भनेर यस्तो मजाले ढलान गरिएको रहेछ। माथि पुरै माथिसम्म चढेर गएर हेर्न पनि मिल्दो रहेछ ल। चढेर गएर हेर्न पनि मिल्ने रहेछ माथि। माथि यहाँबाट चाहिँ ट्रेकिङ जस्तो सिँढी चढेर माथि जाने ठाउँ पनि रहेछ। सबैजना यहाँबाट निस्केर यसो हेर्दै हुनुहुन्छ। कालीगण्डकी ए जलविद्युत केन्द्र। हामी यहाँ ड्याम साइडभित्र प्रवेश गरिसकेका छौँ। यो हाम्रो लागि एउटा नयाँ अनुभव छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा ड्याम त्यो
यहाँ टनल रहेछ नि त, उता बनाएको छ अरे 6 किलोमिटर पर टनल खनेर।
टनेल छ अरे। त्यो टनेल के को लागि बनाएको अरे?
यो त पानी मात्रै जम्मा गर्ने छ नि त, यो
ए भनेपछि यहाँ टर्बाइनहरू छैन।
त कालीगण्डकीको पानी मात्रै जम्मा गर्ने छ यो।
ए ओके, ए यहाँबाट पानी उता छिराउने रहेछ।
यहाँबाट उता छ अरे कि
ए सही हो ल।
यहाँ चाहिँ पानी जम्मा मात्र गर्ने रहेछ, यहाँ तल चाहिँ टर्बाइनहरू केही पनि छैन। यहाँ जम्मा गरेको पानीलाई चाहिँ उता पठाएर अनि विद्युत उत्पादन गरिने रहेछ। यहाँ देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। यो चाहिँ एउटा नौलो अनुभव हो। यो विद्युत गृह अथवा चाहिँ रिजर्भोयरभित्र चाहिँ खासै धेरै हामीले भ्रमण गरेको त्यस्तो अनुभव चाहिँ छैन। यो एउटा नौलो नै अनुभव छ हाम्रो लागि। रमाइलो भइरहेछ। दाइले जे होस् यहाँ मन्दिरसम्म गएर दर्शन गरेर आउनुहोस् भनेर पठाउनु भयो। हामी नियमसङ्गत तरिकाले यहाँबाट हामी कालीगण्डकी ए को भ्रमणमा हिँडिरहेका छौँ। यहाँ अगाडि यहाँ माथि चाहिँ तपाईँले देखिरहनु भएको छ बाटो, यो बागलुङको पूर्तिघाट जाने बाटो। बागलुङ हुँदै उता बेनी निस्किने पनि हुनसक्छ। बागलुङ पुगिसकेपछि बेनी निस्किनको लागि त खासै केही समस्या भएन। माथि बाटो यहाँबाट देखिरहनु भएको छ होइन, निलो आकाश छ। हामी यतिखेर कालीगण्डकी ए को रिजर्भोयरभित्र हामी यसरी डुलिरहेका छौँ, भ्रमण गरिरहेका छौँ। यो रातो लाइन देखिरहनु भएको छ, यो रातो लाइनलाई यहाँबाट क्रस नगर्नु भनेर हामीलाई सिकाउनु भएको थियो। हामी त्यही अनुसार अघि बढिरहेका छौँ। यहाँनिर चाहिँ यहाँभन्दा उता जानको लागि चाहिँ खतरा हुनसक्छ भनेर त्यहाँ खतरा भनेर लेखिएको छ। यहाँ साथीहरू सबैजना एकदम नियमसङ्गत तरिकाले भ्रमण गरिरहनु भएको छ। रातो लाइन क्रस गर्नलाई प्रयास गर्दै हुनुहुन्छ एकजना महिला, र हामी चाहिँ रातो लाइन क्रस नगर्नु भनेर दाइले त्यहाँबाट हर्न बजाइसक्नु भएको छ। यहाँभन्दा बाहिर जानु भएन। यहाँ एकजना महिलाले रातो लाइन क्रस गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर हर्न बजाएपछि उहाँले त्यसलाई पनि रोक्नुभयो। उहाँलाई गाली नगरिकन मान्नु हुँदैन उहाँले खासै होइन, त्यही भएर ठिकै छ, यसलाई अन्यथा नलिनु होला। यो गल्याङ नगरपालिका क्रस गरेर हामी यो पोखरा जाने बाटोमा हिँडिरहेका छौँ। अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा, अनि यहाँनिर झोलुङ्गे पुल रहेछ एकदमै ठुलो। यो आँधी खोला माथि बनेको पुल, झोलुङ्गे पुल एकदमै डरलाग्दो छ। के हो, यहाँबाट जानलाई पनि यो क्रस गरेर जानुपर्ने रहेछ त यसरी, ए यसरी। ओके, हामी यहाँ जाँदैछौँ। झोलुङ्गे पुलमा कस्तो खालको अनुभव हुन्छ भनेर धेरै हाइटमा छ झोलुङ्गे पुल, एकदमै डरलाग्दो देखिने रहेछ, एकदमै डरलाग्दो खालको रहेछ र चाहिँ। यहाँबाट एकचोटि यसो आनन्द चाहिँ लिउँ, एकचोटि हेर्न चाहिँ हेरौँ भनेर हामी यहाँ हिँडिरहेका छौँ।
आउँदैन तिनीहरू। आऊ छोरा आऊ, आइज आइज भने कस्तो मुटु नै नभएको रहेछ, आइज छिटो। ओइ
हामी ठ्याक्कै यो पुलको बिचमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यतापट्टि आँधी खोला तल बगिरहेको छ, यतापट्टि फाँट छ, यतापट्टि म छु पुलको बिचमा। बिचमा बसेर यो अनुभव लिन पाउँदाखेरि एकदम रमाइलो भइरहेछ। पारी पारी पहाडहरू छ, खोला बगिरहेको छ तल। झोलुङ्गे पुलको हाइट छ, एकदमै धेरै हाइट छ। हाम्रो यहाँ ईशा पनि एकदम निडर भएर आनन्दले हिँडिरहेकी छिन्। हामी यो झोलुङ्गे पुलमा यतिखेर मजा लिइरहेका छौँ। यो आँधी खोला यहाँनिर अगाडि देख्न सक्नुहुन्छ, ठ्याक्कै टर्निङबाट यसो घुमेर गएको रहेछ। त्यहाँ निलो गहिरो पनि भएको छ। झोलुङ्गे पुलको हामीले यति यात्रा तय गरिसकेका छौँ। केही केही साथीहरू यहाँबाट फर्की पनि सक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि मभन्दा पछाडि अझै अलिकति जान बाँकी छ बाटो। डर त खासै केही पनि लागेकै छैन, तर मोबाइल खस्छ भन्ने चाहिँ डर लागिरहेको छ। भिडियो खिच्दैछु यहाँबाट, अब यति जान बाँकी छ, देखिरहनु भएको छ है। यहाँबाट अगाडि हिँड्न एकदम रमाइलो भइरहेछ। पारीसम्म पुगेर मात्र फर्किने उद्देश्य लिएर हामी हिँडिरहेका छौँ यो झोलुङ्गे पुलमा। रमाइलो छ, बिचमा एउटा रमाइलो दृश्य यहाँ देख्न पाइयो। यो इन्डिङ पोइन्टमा आइसकेको छ। त्यहाँ पारी बाटोबाट आएको हिँड्दै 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 यो झोलुङ्गे पुल पुरै क्रस गरेर यहाँ आइसकेको छ। यहाँबाट माथि पनि जाने सिँढी बनाएको रहेछ, कहाँ जाने हो भन्ने चाहिँ थाहा भएन, तर रमाइलो भयो। यो उता हाम्रो बन्जी जम्प गर्ने ठाउँतिर जाँदाखेरि चाहिँ डर लागेको जस्तो हुन्थ्यो, तर यहाँ चाहिँ खासै त्यस्तो डर लागेको जस्तो त भएन।
अहिले त सिने के
खोला बगिरहेको छ निरन्तर, यहाँ तलतिरबाट सर्र गइरहेको छ आँधी खोला। झोलुङ्गे पुल एकदमै ठुलो छ, अब पारी पनि पुग्नु छ। टाइमको पनि हामीले ख्याल गर्नुपर्छ। धेरै साथीहरू उतै फर्किसक्नु भएको छ, त्यो कारणले हामी पनि अब बिस्तारो, म एकजना मात्र आएको छु हाम्रो टिमबाट, अब फर्किनुपर्छ यहाँबाट लगातार। धेरैजना हुनुहुन्छ पुलमा रमाइलो गरिरहनु भएको, र बाटो मोटर बाटो चाहिँ यहीँ नै हो, एकदम रमाइलो। हामी यो पोखरा जाँदै गर्दाखेरि यो बाटोमा यहाँ गाडी रोकेर हामी यहाँ तल आएका छौँ। यता पछाडिबाट यहाँबाट तल झर्ने रहेछ।
अलि छ त 70-80 किलोमिटर।
यहाँ बसेर आज खाना खाएको छैन हामीले, यतिखेर लगभग 4 बज्न लागिसकेको छ।
यहाँ खाना खाइ त रोकिनै परेन नि, एकैचोटि होटलमा।
अनि अलिकति पेट चाहिँ पूजा गर्नु पर्यो भनेर हामी यहाँ हल्का बसिरहेका छौँ, कटेजमा गोलोमा बसिरहेका छौँ हामी।
जाँदैको त 70-80 किलोमिटर जाँदा त भोक पनि त लागिहाल्छ झन्।
यो हिसाबले हामी छौँ। यतिखेर थकाइ लागिसकेको छ, बोलीमा इनर्जी छैन। अब भोलि भोलि हामी के के गर्छौँ अरू चिजहरू रेकर्ड गर्दै जाउँला। गुड। के हो यो?
यो
बर्गर,
टिक्को टमाटरको के यो
रोटी र टमाटरको हो। गुड।
यहाँ